बज्यो। अनि
र युट्युबर बहिनी।
हेलो।
चिसो छ।
जाडो छ। So good morning my family. So अहिले चाहिँ 4:25 भइसक्यो। म चाहिँ अघि नै उठेर अनि फ्रेस भएर पनि अहिले चाहिँ यसो अलिअलि मेकअप गर्न लागेको। सो अब चाहिँ हामी एकछिनमा पुन हिलतर्फ जानेछौँ। सो अहिले चाहिँ जाडो जाडो छ, अहिले हिँडेपछि तातो हुन्छ होला सायद। अनि त्यहाँ जाँदै गर्दाको पनि भिडियोहरू देखाउनेछु। चिसो छ गाइज। केटी हो, हल्का हल्का राम्रो हुनु पर्यो साथीहरू, होइन? Welcome back.
Hello,
good morning.
Good morning. यहाँ चाहिँ कसो त कसको
मेरो त होइन, दिदीको होला। Hello, good morning. Packing हुँदैछ यहाँ। अब हामी जानेछौँ, रेडी भइसक्यौँ। अँधेरो छ बाहिर, केही देखेको छैन होला। हिमाल त देखिरह त। अँ। यत्तिकै भए त कस्तो सजिलो हुन्थ्यो होला है। गाइस, हामी चाहिँ अब जान लागेको पुन हिलतर्फ। हेलो जी, यता अगाडि। Hello, good morning. Good morning.
पुनहिलको प्रवेशद्वारमा आइपुग्यौँ। पछाडि पनि देखाइदिनु उता नि, उता नि, उता उता नि। कस्तो राम्रो है, झनै रातको देखिआयो बत्तीले। हामी चाहिँ छुप्यो नि त जाने, त्यहाँ जानुपर्ने, हिँड्दैछौँ। सनराइज छुटिसक्यो।
Nothing to Jet2 holiday. You can save £50 per person. And you can save £200 for family pack.
Sunrise हुन लागिसक्यो, भेट्छ कि भेट्दैन, भइसक्छ क्या हो। घाम लाग्न लागिसक्यो साथीहरू। यता हिमाल हिँड्दैछौँ अझै। लाली गुराँस फुलेछ, कतिखेर पुग्ने थाहा छैन। म चाहिँ अहिले अघि अघि छु, दिदीहरू चाहिँ पछाडि हुनुहुन्छ। खतरा गर्नु भयो नि त।
यसरी नियरली
अब चाहिँ कति हो?
आयो भने फेरि माथि माथि गएपछि फेरि अर्को होला कि।
छ्या, कस्तो राम्रो देखेको।
म नि हिँड्ने हो र।
फेरि जङ्गल,
अहिले लास्ट हो, लास्ट
फेरि जङ्गलतिर पस्दै
लास्ट उकालो आयो।
सनराइज देख्न पाउने हो कि पाउने हो नि थाहा छैन, बाटोमै भयो भने छैन।
अच्छा।
बाटो चाहिँ यस्तो छ, एकदमै घनघोर। लाली गुराँस फुली छ सबै। आइपुग्यो। यति हेर्नुलाई हेर, यति गाह्रो तर रमाइलो भयो। म चाहिँ फर्स्ट भएँ है ग्रुपमा। कता जानुभयो खै, यस्तो छ, मान्छेहरू नि आउँदैछन्। सो यहाँ यस्तै छ। सो अहिले चाहिँ ठ्याक्कै 6 बज्यो अनि म चाहिँ पुनहिलमा आइपुगेँ। यो चाहिँ पुनहिल हो। यहाँ चाहिँ मान्छेहरूको आउने जानेको क्रम भइरहन्छ, मान्छेहरू आउँदैछ।
अनौठो शान्तिको
यहाँ।
जानेर नजाने यात्राले मेरा पुराना घाउहरू स्पर्श गर्यो। चिसो हावाले गला छोएर भने, तिमी निकै टाढा आइसक्यौ। दूरबाट देखिने आकाश आज नजिकै झरे झैँ लाग्यो।
अझै टावर चढ्छु अब। ओ यता चाहिँ घाम लाग्दैछ अब ठ्याक्कै सनराइज हुन लाग्यो। म चाहिँ माथि जानु पर्यो।
घाम ढल्दै जाँदा सुनौलो रङ्ग पहाडमा पस्दै गयो। त्यही उज्यालोले मनको अँध्यारो कुनामा पनि उज्यालो छरिदियो। माथिबाट उडिरहेको चरा बिन्ती जस्तै लाग्यो, हिम्मत गर, यात्रा अझै बाँकी छ। धड्कन पनि पहाडको तालसँग मिलेर गहिरो भारी सुन्दर भयो। क्षणभर आँखा बन्द गर्दा म देखेँ आफूलाई पछाडिबाट धकेल्दै गएको। एक पुरानो पीडा
मान्छेको घुइँचो छ एकदम, आम्मा के साह्रो।
एक नयाँ प्रकाश यात्राले दुवैलाई समाउनु सिकायो।
खतरनाक छ त।
हावामा मिसिएको धुन धीमे स्वरमा हराउँदा म भने अझै उभिएको आफैलाई पोख्दै आफैलाई बुझ्दै यो यात्रा।
फाइनली बल्ल आइपुग्नु भयो ऊ महाराज धिराजहरू। खोइ अर्को तलै भर्खर पुग्यो।
फोटो खिचौँ न।
फाइनली हेर्न पाएँ होइन। वा हेलो,
चिसो छ,
जाडो छ। म टोपी लगाएको थिएँ अनि फेरि खोलेको अहिले एकछिन। हिलमा चाहिँ मान्छेहरूको घुइँचो एकदमै धेरै छ अहिले। सबैजना फोटोहरू भिडियोहरू बनाउँदै हुनुहुन्छ। हावा चाहिँ एकदम सरर, आहा चिसो है, जादु भएर बसेँ म। त्यहाँ दिदीहरू हुनुहुन्छ। बल्ल एकदम जन्ला, यस्तो जाडो हो, चिसो हावा हा माथि। भ्यू
त्यहाँ जाने।
जाऊँ न।
यस्तो जाडो भए जादु जस्तो भएको छ।
जादु दुईटा जादु।
जादु अरूहरू चाहिँ राम्रै राम्रै खान, हामीहरू चाहिँ दुईजना जादु जस्तो देखिहान, अरूहरूलाई त खै जाडै हुँदैनन् क्या।
हेर जाडो फेरि आइला। यस्तो चिसो हावा यार।
You can save 50 pounds per person. You can save. त्यसरी बनाऊँ न, पालै पालो।
अनि यसरी नै छ होइन, उफ्रिनै सक्दैन यार।
ल बनाऊँ न, बनाऊँ न।
के हो यो त अन्त? हाइटै नहुने रहेछ। अझै नि यहाँ मान्छेहरू छन्, फोटोहरू खिच्दै हुनुहुन्छ। हामी फोटो खिच्दैछौँ। अब तल जाने होला कसरी उफ्रेर। बच्चा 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 लाली गुराँस।
सम्झनाको छाया जहाँ गए नि किन लाग्छ मलाई तिम्रो माया। जो ए।
फ्यामिली फोटो खिचिदिन्छु कि एउटा।
हाम्रो मनिका बहिनी, हाम्रो युट्युबर बहिनी, लाली गुराँस। लाली गुराँसमा फोटो खिच्न, भिडियो बनाउन उयो।
I'm so happy.
आशाको भेटमुनि सम्झनाको छाया।
वाउ।
जहाँ गए नि किन लाग्छ
मलाई तिम्रै माया। वा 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 वा, यस्तो राम्रो ठाउँमा आएर यसरी गीत सुन्न पाउँदा खुसीको कुरा भएन त साथीहरू?
है, म खिचिदिउँ भिडियो।
होइन, ठिक छ। सो यो चाहिँ माज टेक बहादुर पुन, the founder of Poon Hill। यो चाहिँ पुन हिलको चाहिँ फाउन्डर हुनुहुँदो रहेछ, अनि उहाँकै मेमोरियलको लागि चाहिँ यो बनिएको रहेछ। सो या, मान्छे छ। यो चाहिँ हिललाई बाई गर्नुहोस्।
बाई।
By by. अब हामी तल झर्न लाग्यो। मोबाइललाई बाई बाई।
यही हेर्न भनेर आऊ हामी यति दुःख गरेर यही हेर्न।
वाउ।
त्यहाँ भ्यू चाहिँ दामी आउँदो रहेछ।
चल न यार, एडभेन्चर नहीं किया तो क्या किया। चल, कताबाट जाने? यस्तो बाटो हुँदै हामी जाँदैछौँ तलतिर, हेरौँ यसो भनेर। आउनु न।
अब जिन्दगीको गोरेटोमा कहिले कहिले।
जिन्दगीको गोरेटो यो हो नि त अनि, यो हो नि त अनि।
फोटो खिचौँ, ल्याउनु मोबाइल।
स्वर्गको टुक्रा हाम्रो नेपाल।
स्वर्ग हेर्न कहीँ जानु पर्दैन, पुन हिल आउनुहोस् रे।
हामी चाहिँ यो सुन्दर दृश्य हेर्दैछौँ। यता हुनु लागेको त। हामी चाहिँ अहिले अब यो भर्याङबाट झर्दैछौँ। तल्लैसम्म छ भर्याङ। लाली गुराँसले पुरै यो डाँडा नै ढकमक्क भएको छ अनि मनै फुरुङ्ग भएको छ। यहीँ बसौँ जस्तो फिल भयो, तर बस्न नि भएन होइन। हेर्नुहोस् त कति राम्रो छ डाँडा। लाली गुराँस अगले बरस में हो पाएगा।
Dark pink, baby pink.
Dark pink baby. यहाँ चाहिँ रेस्ट गर्ने ठाउँ। हिँडेको हिँडै हिँडेको हिँडै। जीवनमा हुँदैन है भुल, जेसुकै होस्।
नगर्नु है भुल होला नि। फेरि सुरु गर्न
Guys, यो बाटो जाने, यो बाटो जाने।
यो डाँडा काँडा हो।
सुन सुन
मायालु जोडियो, मायालु जोडियो, नछुडाउनु मायाको डोरियो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल। नगर्नु है भुल साथीहरू, लभ से दूर, लड्के से के अरे लड्के का चक्कर, मोस से टक्कर, बाबु भैया।
दूर रहना। लड़के का चक्कर करेगा।
चाहिँ होइन सोचेको जस्तै भयो कि अझै त्यो माइक्रोले धोका दिएर हो त्यो बिचमा, नत्र त यहाँ हेर न कस्तो दामी view।
ये oh my god, wow, so beautiful.
This is our Nepal. यो हाम्रो नेपाल हो है guys.
We are proud of our
Nepal country.
country. Yeah. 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 हामी चाहिँ अहिले अब पुनहिलको गेटमा आइपुग्न लाग्यौँ। फुल चाहिँ यहाँ चाहिँ हल्का पिङ्क अनि पिङ्क। बिहान त झनै त्यहाँ रातो देखेको के, पुरै लाली गुराँसै।
लाइटले हो।
अँ त नि सही देखेको थियो हो, सपना जस्तै लागिरह।
बाबा टिपेर मैले बनाइदिएछु नि।
तर कस्तो दुःखको खबर, त्यहाँ हेर न सबै त्यो भइसकेको रहेछ है, ओइलाइसकेको रहेछ कि यहाँ हेर न।
अब के गर्ने, बात बसिराख्दैन हो न।
टाइम अनुसार गइन्छ।
मान्छेको जीवन यस्तै हो,
मान्छे त बुढो हुन्छ भन न।
मान्छेको जीवन कहिले जान्छ थाहा छैन। अनि यो फुल त के हो र होइन, म फुल बनी फुलिदिन्छु।
ओइलेर जान्छ।
के भन्नुभएको रे?
हाम्रो बाबाले होइन मलाई यता पोखरा पुगेपछि बल्ल कल गर्नुभयो कि, त्यहाँ भनिदिनु भएछ त्यहाँको ठुलो बाबाले। अनि कल गरेर एक बोरा लाली गुराँस टिपेर लिएर आए, औषधि हुन्छ औषधि। अनि मैले भनेको के, मैले लाली गुराँस टिप्न पाउँदैन के अरे जरिवाना लिन्छ 5000 भनेको त, लिएर न लिएर के अरे सुगर हुन्छ, ए प्रेसर लो हुन्छ अरे, औषधि हुन्छ, टिपेर लिएर आएर जसरी भयो नि।
टिप्दिउँ यहाँको फुल यति धेरै। ल बाबा हेरेर चित्त बुझाउँ,
एक बोरा रे कि, एक बोरा
बोराइदिनु भएन भन्नुपर्ने।
कसरी लिएर आउने होला एक बोरामा, त्यही सोच्छु।
बेलुकाको भ्यू चाहिँ देखिसक्नुभयो होला। यो चाहिँ यो मर्निङ भ्यू। सामान किन्न छ। कुन?
हातमा लाउनु के?
त्यो मान्छेले आज बिहानदेखिबाट त्यही भन्यो भने। Nothing can beat. Hello.
कान्छी।
Hi.
कति कराई?
लाली गुराँस हेर्ने? हेर्नु मम्मी। देख्यो?
देख्यो देख्यो।
मैले पनि देखेँ अरे। यी डाँडा।
म जान सक्थ्यो?
सक्थ्यो खुब। डाँडा गाडीको जान नसक्ने मान्छे। दामी छ है।
मस्त भिडियो बना, बरु दुईटा बनाएर हाल नि।
ल ल, भिडियो बना बनाइ हो।
ए, त्यो मेनु लिएर आइदेऊ न।
के छ र नास्तामा?
मेनु। नास्तामा खै के के छ थाहा नै छैन, दिदीलाई थाहा होला। के के छ दिदी नास्तामा?
त्यही खाँदा हुन्छ कि अर्डर गर्ने अर्को?
अहिले लिएर आइदिनु न अहिले।
मलाई हुन्छ हुन्छ।
ए ल, यति बेला चाहिँ मोबाइल चलाएको।
Nobody. Nobody wanna see us together.
के अरे, किन लाउँदैन?
चम्चा उता।
समय नत्र मार।
पहिला भने चौचौ यसमा तरकारीमा हालेर बनाउँथ्यो नि।
हो, त्यसले मेनु दिने रे भन्दै थियो नि।
हो।
ए खै दिनु त एकचोटि।
टगरी।
ए, यस्तो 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 नै हुँदो रहेछ नि त।
ब्रोइलर भन्दा फ्राई नै मिठो हुन्थ्यो।
दिदी, घान्द्रुक पुग्न कति घन्टा लाग्छ यहाँबाट अब?
6 घन्टा 7 घन्टा।
हिँड्दै।
म सक्दिनँ।
के गर्छ नसके? ट्रेकिङ आएकै त्यही त हो नि।
हामी चाहिँ ब्रेकफास्ट खाँदैछौँ अहिले। सब अनेक अनेक मान्छे।
ल, यो मान्छे त अपरिचित।
के?
अघि त खान्न अरे, अहिले चाहिँ हेर।
एकछिन बोक भने मैले।
ए, खान्न।
अपरिचित।
भर्खरको भर्खर बिर्स्यो।
Let's go. अब चाहिँ हामी घोरेपानीबाट अब पोखरातिर जान लागेको। जिप चाहिँ आउन लाग्यो। सो यहाँकोलाई हामी मिस गर्नेछु, यहाँको ठाउँलाई है। लाली गुराँस यस्तो राम्रो फुलिरहेको छ, हिमाल पनि छ।
Bye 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 Poonhill भन्न।
Bye bye.
हामी गएको है।
कति बाई बाई दाई, thank you.
चस्मा टिकटक बनाउने चस्मा लगाएको।
चस्मा नलगाएको भएर अब चस्मा लगाएर हिँड्न ला।
हालिदिनु त ब्यागमा चटनी।
लाली गुराँस नि। अब हामी जिपमा जान लागेको।
कपडा मात्रै फोहोर बनाउन कपडा बनाएर सेकेन्ड सेकेन्ड मिनट मिनट।
ओइ कति राम्रो यो त कति राम्रो यहाँ त नि। वाउ। ए, यता दिदी।
टिप्नु न
टेक्नोलोजिया।
घर जाँदै।
राति त देखेन कि हामीले है।
ढिलो आइयो मारे रे। ए बा। हामी चाहिँ अहिले घोरेपानीबाट यता पोखरा आएर यहाँ लेक साइडमा एकछिन बसेको हावा खानुलाई। यो साथीहरू, घाम लागेछ खतरनाक। मान्छेहरू काइकिङ गरिरहेछन्। यता दिदीले कपडा बाँध्दै हुनुहुन्छ। चल। पोखराको बजार घुम्दैछौँ। भेट्यो भने
उता।
फेरि अब हामी गाडी चढ्न जानु। पैसा सक्यो।
जिंदगी की राहों में तेरा साथ हो, हाथों में हरदम मेरे।
गाइस, राम्रोसँग जाऊ।
Bye guys.
Finally we are.
ल बाई।
Bye bye.
मिलते हैं जल्दी, bye. Finally home sweet home. Hello गाइजहरू, मुझे मिस किया कि नहीं?
हेलो। ज्यादा। हर घड़ी हर समय।
आइया, फाइनली घर पुग्यो।
खोइ लामो बना त यहीँ हो, कति हो ल।
ए, टाइट गर्ने हो कि
यति नै लाग्छ कि।
आज। Back to home guys. So मेरो ट्रेकिङको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहेँ। तपाईँहरूलाई राम्रो लागेमा like, comment, share and subscribe गरिदिनु होला। So bye.